नमस्कार, नेपाली कथा वाचन परिवारमा हजुरहरूलाई स्वागत छ। आज म कथाकार समीरण छेत्री प्रियदर्शीज्यूले लेख्नु भएको कथा धनबहादुरको लाउरोको वाचन गर्न गइरहेकी छु। कथाकार समीरण छेत्री प्रियदर्शीज्यूको जन्म दार्जिलिङको माउन्ट हर्मनमा सन् 1935मा भएको थियो। उनको कथाहरूमा सामाजिक यथार्थवादी प्रवृत्तिहरू पाइन्छ। उनी आफ्नो कथामा वस्तुलाई द्रष्टाको आँखाले हेर्छन्। सजिलो भाषा र सहजबोध शैलीमा जीवन र जगतका यथार्थलाई पाठक सम्मुख ल्याउने उनी असल कथाकार हुन्। धनबहादुरको लाउरोमा उनले एकजना वृद्ध पात्र धनबहादुरको आफ्नो लाउरोको मायालाई कलात्मकतापूर्ण तवरमा प्रस्तुत गरेका छन्। धनबहादुरले आफ्नो लाउरोलाई ऐतिहासिक महत्व प्रदान गरेको तथ्य यस कथामा दर्शाएको छ। यो कथा मनोवैज्ञानिक कथा हो। आउनुहोस् अब हामी कथातर्फ लागौँ। ब्याङ्कबाट पेन्सन थापेर धनबहादुर आफ्नो लाउरो टेक्दै सिँढीबाट झर्यो। सबै पेन्सनरहरू एक टक लाएर उसलाई हेर्दै थिए। रसिलो धनबहादुर गएपछि सबै पेन्सनरहरू उदास देखिए। हुन पनि 78 बसन्त खाएको धनबहादुर कसरी ठमठम हिँड्दैछ। यो सन्तोष भन्ने पनि कुनै विषय रहेछ। 20 वर्ष त उसले पेन्सन खाएकै भयो। यो लाउरो उसको हातमा आएको पनि 40 वर्ष भइसकेछ। 38 वर्षको तनेरी हुँदा पनि उसले यो लाउरो टेक्थ्यो। यो लाउरो टेकेको धनबहादुर लङ्गडो भएर होइन। यो लाउरोसँग लिपिएको इतिहासले धनबहादुरलाई लाउरो टेक्ने बाध्य गरायो। दोस्रो महायुद्धको बेला सिंहमारीमा फादर सबुल नामक एकजना जर्मनी पादरी बस्थे। उसलाई स्वदेश जानुपर्दा आफ्ना सरसामान सब नोकर चाकरलाई बाँड्नु पर्दा यो लाउरो धनबहादुरको भागमा परेछ। धनबहादुरलाई धेरैले बौलाहाको विशेषण पनि दिन्छन् उसको आफ्नो लाउरोको स्तुति गाएको सुनेर। जे भए पनि धनबहादुरको लाउरो एउटा ऐतिहासिक लाउरो हो, अरू हजार लाउरोहरू भन्दा छुट्टै। पेन्सनरहरूबीच धनबहादुर नायक जत्तिकै हुन्छ। उसले जस्तो कौतुक जोडेर कुरा गर्न कसैले सक्दैन। उसको बोलीको भङ्गी पनि चोर्न लायकको छ। ट्रेजरीमा पुग्न साथ पेन्सनरहरू उसलाई अभिवादन गर्दछन्। धनबहादुर पेन्सन थापेर फर्किँदैछ। सबैका आँखा उसको अजिबोध्य सर्प जस्तो लौरोतर्फ पर्छ। साँच्चै यो लाउरो नभएको धनबहादुर हुनै सक्दैन। फेरि धनबहादुर बिनाको यो लाउरो पनि लाउरो हुन सक्दैन। यो लाउरो फादर साबुडलाई इलिन्टन ग्लास कारखानाका मालिक स्वयं इडिङटन साहेबले दार्जिलिङ घुम्न आउँदा उपहार स्वरूप दिएको भन्छ धनबहादुर। ऊ 38को हुँदा उसको जेठो छोरो जन्मेको। यही लाउरो टेकेर ऊ काला अस्पतालमा प्रसूता हेर्न गएको थियो अरे। इडिङटन साहबको पनि कहाँ हो र त्यो लाउरो? उनले एकपटक कलकत्ताको लाट मेमलाई मुख हेर्ने ऐना बनाएर चढाउन आउँदा सट्टामा लाट स्वयंले इडिङटन साहेबलाई लङ्गडो हिँडेको देखेर प्रेजेन्ट गरेको अरे। लाट साहेबको पनि त्यो आफ्नो लौरो होइन। ब्रिटेनबाट कलकत्ता आउँदा ऊभन्दा अघिका लाटले बिर्सेर होला यो लाउरो लाट भवनमै छाडेर गएका रहेछन्। धनबहादुर सधैँ ट्रेजरीको लामो बेन्चमा बसेर आफ्नो र लाउरोको कथा भन्दै जान्छ। ऊ भन्छ, ऊ युवक हुँदा माउन्ट हर्मनका मिसी बाबाहरू उसको रूप देखेर दङ्ग पर्दथे अरे। एउटी उच्च कक्षामा पढ्ने युवतीले त उसलाई भगाएर इङ्ल्यान्ड पुर्याउने पनि प्रस्ताव गरेकी थिए अरे। धनबहादुर परिपूर्ण युवक भएपछि विदेशी युवतीहरू उसलाई ग्रिक पुराणका कुनै देवमुनिसँग तुलना गर्थे। एउटीले त उसलाई एपोलो भनेर पनि बोलाई। कालो जुँघा रेखी बस्न थालेपछि उसले अशेष अकृत्रिम स्नेहहरू पाएको थियो। उसको उमेरमा तरताजा युवतीहरू झिङ्गा जस्ता भनभन गर्दै उसका वरिपरि घुम्थे। यी सब धनबहादुरका कुरा, पेन्सनरहरूलाई लौरोतर्फ खिच्ने उसको कला। भूतपूर्व लाटले पनि यो लाउरो बेलायतबाट ल्याएका अरे। लन्डनमा छँदै कुनै यहुदी व्यवसायीले ठेकेदारीको काम दिलाएकोमा यो उपहार चढाएको रहेछ। यो यहुदीले अक्टोबर विप्लवमा मस्कोबाट जार युवराजहरूसँग भागेर आउने अर्को वृद्ध यहुदीबाट पाएको भनिन्छ। वास्तवमा लाउरोको एक ठाउँमा सानो खोपेको अक्षरमा GW गोथे 1790 लेखिएको छ।
यो लाउरो जर्मनका प्रख्यात कवि गोथेले पनि टेकेका हुन् भन्ने प्रमाण हुन्छ। गोथेको लाउरो भनेर नै इडिङटन साहबले जर्मन फादर साबुललाई यो लाउरो दिएको हुनुपर्छ। धनबहादुरले यो लाउरो पटक्कै छोड्दैन, जहाँ गए पनि सँगै लैजान्छ। रुसी अक्टोबर विप्लवको कथा, लाउरोले देखेको जारको सेन्ट पिटर्सबर्गबाट प्रकाशित हुने प्रभदाको कथा, हाउडाका इडिङटन ग्लास फ्याक्ट्रीको कथाका जहाँ आज गत 2 वर्षदेखि लकआउट चलिरहेको छ, साथै दोस्रो विश्वयुद्धका दुखान्त घटनाहरू पनि धनबहादुरको लाउरोले देखेको छ। धनबहादुरको जीवनमा उसको परिवारमा आएका घामपानी, भलपैह्रो सब यो लाउरोले देखेको छ। आफ्नो कुनै प्यारो वस्तु आफूसँग छउन्जेल भन्दा हराइसकेपछि त्यसको बढ्ता महत्त्व हुँदो रहेछ। एक क्षण अघिसम्म लाउरो धनबहादुरको हातैमा थियो, अहिले छैन। नभएको अवस्थामा लौरोसँग बितेका सुख र दुःखका गाथा एक ताना भएर फ्ल्यासब्याक भएर आउँदो रहेछ। सिवोक रोडको पुस्तक पसलमा लाउरो अड्याएर धनबहादुर पत्रिकाहरू हेर्दै थियो। यस्ता पत्रिकामा विचित्रका रचनाहरू रहेछन्। आफ्नो चस्मा झिकेर धनबहादुरले उक्त रचना पढ्न थाल्यो। संसारमा लामो आयुसम्म बाँच्ने मानिसहरू। पढ्दै गयो। संसारमा सबैभन्दा दीर्घजीवी मानिस रहेछ तिब्बतको युङ्गियान। 252 वर्ष बाँचेर मरेछ। मोम्पु नामको एकजना 242 वर्ष जापानी कृषक एउटा गाउँका नयाँ बनेको पुलको उद्घाटन गर्न आफ्नो 200 वर्षीय छोरो लिएर गएछ। इङ्ल्यान्डको थोमस कोर्ने 207 वर्ष बाँचेको रहेछ। सोभियत युनियनका 168 वर्ष पुगेका बुढा सामेत आकुलतालेम अझै जीवित छन्। धनबहादुरलाई आनन्द लाग्यो। पत्रिका किनेर काखीमा च्याप्यो। लौरो उभिएको ठाउँमा छाम्यो, लौरो छैन। धनबहादुर तर्सियो। पागल झैँ वरपर खोज्यो। ऊ निराश थियो। उसको चिर साथी लाउरोले उसलाई एक्लो छोडेर गएको खप्न सक्दैन। चुपचाप ऊ घर पुग्यो। बाबाको लौरो हराएको सुनेर घरमा सबै दुखित भए। कान्छो छोरो चन्द्र शमशेरले बाबाको छेउमा बसेर संवेदना जनाउँदै भन्यो, भयो बाबा, अब दुःख नमान्नुहोस्। थियो र त हरायो। म हराउँछु, तपाईँ हराउनुहुन्छ, यो घर हराउँछ, तपाईँकी बुहारी हराउँछे, आमा हराए जस्तै महानदीमा एक दिन फुसफुस धुवासँगै हामी हराउँछौँ। खाना खानुहोस्, यसरी कति दिन चल्छ र? धनबहादुरको मन मानेन। छोरोपट्टि हेर्दै टलपल आँखा रसाएको अवस्थामा कुनी के बरबरायो, चन्द्रले सुनेन। धनबहादुर आज अँध्यारो कोठामा सुत्ने चेष्टा गर्दै थियो। सधैँ पढ्ने उसको रामायण पनि गुटमुटाएर माथि ताकमा राख्यो। रामायणलाई राखेपछि ऊ एक्लै बरबराउँदै गयो, देउता र शास्त्र पनि सब बकवास मात्र। जति तीर्थ गर्यो, जति व्रत गर्यो, सब खराबी मात्र हुन्छ। यी सब मिथ्या होलान्, सब मिथ्या। धनबहादुरलाई एकाएक आफू एकजना अपराधी भए जस्तो लाग्यो। ऊ कोल्टी फर्कियो। दाह्रीधारी फादर साबुल उसलाई लाउरो माग्न आएको जस्तो लाग्यो। उसका आँखामा त्यति बेला सैकडौँ लाउरोहरू सर्प बनेर डस्न आइरहेका थिए। धन्य एउटा घरमाथि चढेर ऊ जोगियो। उसको प्यारो लौरो शेषनाग भएर स्वर्गतर्फ उडिरहेको थियो। बाबु छोरा दुवैजनाले गएर लौरो हराएको कुरा थानामा लेखाए। निकै दिन भयो लौरो हात परेन। बिरामी भइसक्यो धनबहादुर। सबै त हराइजाने हो एक दिन। तैपनि धनबहादुर मनमा नै भन्छ, लौरो म नहराउन्जेल मेरो हातमा रहनुपर्छ। लौरो पाएछ। थाना गएर धनबहादुरले आफ्नो लौरो लिएर आयो। लौरो पाएर पनि धनबहादुरले धनबहादुर पाउन सकेन। ऊ थत्रिँदै गयो। एक दिन एकजना पारसी साहेब धनबहादुरको घर खोज्दै आयो। बिहान घाममा धनबहादुर शरीर तताइरहेको थियो। गाउँलेहरू तीन छक्क परे। धनबहादुर बाजेको घरमा एकजना साहेब आएको छ। धाइधोइ कुरा पनि सुनियो, त्यो साहेब त धनबहादुरको लौरो किन्न आएको रे। कहाँबाट थाहा पाएछ त्यो साहेबले? उसको लौरो एउटा एन्टिक अरे। के हो एन्टिक भनेको? निकै हो हल्ला भयो। 1 लाख दियो साहेबले। धनबहादुर लौरो बेच्न पटक्कै मान्दैन। दुवै छोराहरूले आधी रातसम्म मनाउने कोसिस गरे। कलकत्ताबाट बाबु हेर्न आएकी छोरी पनि फर्कन सकिन, रोकी। लौरो बिक्री भएकै राम्रो। उसैले पनि बाबालाई सम्झ्याई, बाबा डेक चल्दैन।
बुहारी दुवैले आफ्ना असफल पतिहरूलाई हर तरहले रिझाउँदैछन्। बिहान खोर्सानी र मसला पिन्दा पनि 1 लाखलाई 2 फ्याक पारेर आफ्नो आफ्नो सौदापात गर्छन्। धनबहादुर पटक्कै चलमलाएन। साहेब पनि हार खाएर छोराहरूसँग कुनी कस्तो कानी खुसी गरिराखेर गयो। यसपाला धनबहादुर पेन्सन थाप्न जान सकेन। हर्याक हर्याक हुँदै रहेछ। बिहान कान्छी बुहारीले चिया दिनु जाँदा बोल्नै कठिन भइरहेथ्यो उसलाई। चन्द्र शमशेर आत्तिएर डाक्टर लिन जाने कुरा गर्दा हातको इसाराले छोरालाई बोलाएर कानमा भन्यो धनबहादुरले, भयो, डाक्टर ल्याउनु पर्दैन, बरु पर वकिल बाबुलाई बोलाइदे। वकिल आयो, सबै बाहिर निस्के। वकिलसँग राम्रो कुरा भयो धनबहादुरको। सम्पत्तिको बिल लेखाएछ धनबहादुरले। घर, जग्गा जमिन, सारा ब्याङ्क ब्यालेन्स दुई छोरा र एउटी छोरीलाई लेखिदिएछ। काठको लाउरोबारे सबैको विशेष उत्सुकता थियो। वकिलले बतायो, तपाईहरू दुःख नमान्नुहोस्, उहाँले यो लाउरो आफ्नो चितामा जलाइदिने आग्रह गर्नुभएको छ। छोराहरू दुवै क्रुद्ध भएर बाबुको कोठामा पसे। बाबुले अघि नै संसार त्याग गरिसकेछ। लाउरो खाटबाट खसेर पसारिएको रहेछ। छोराहरू मुखामुख गर्दै थिए। ब्याङ्कमा पेन्सनरहरू धनबहादुरको प्रतीक्षामा थिए। टोकन बाँडिसक्दा पनि ब्याङ्कमा धनबहादुर आइपुगेन। अब धनबहादुर कथा सुनाउन आउने छैन। उसको कथा त के, ऊ स्वयं नै निक्रिएको छ, हराएको छ। अन्य कथाहरूको निम्ति नेपाली कथा वाचन सुन्दै गर्नुहोला र सब्स्क्राइब गर्नु नभुल्नुहोला।